नमस्ते सम्पूर्ण दर्शक श्रोता भक्तवृन्दहरूमा। त भक्तवृन्द, आज मैले यहाँहरूलाई पितृकर्म सम्बन्धीका विभिन्न चर्चाहरू लिएर उपस्थित भएको छु। त दर्शकवृन्द, यो आश्विन कृष्ण पक्ष जो पितृकर्मका लागि विशेष महत्त्वको रूपमा हेरिन्छ। त दर्शकवृन्द, हामीले पितृकर्महरू किन गर्नुपर्दछ त? पितृहरू भनेका को हुन् र उहाँहरूलाई वर्षमा एक वा दुई पटक हामीले किन स्मरण गर्नुपर्दछ भन्ने विषयमा म चर्चा गर्न गइरहेको छु दर्शकवृन्द। त पितृहरू हाम्रा दिवंगत मातृपितृहरूलाई नै हामी पितृको रूपमा परिभाषा र विश्लेषण गर्ने गर्दछौँ। दिवंगत हाम्रा मातृपितृहरूको नाममा प्रत्येक वर्ष हामीले वर्षमा दुई पटक, जसलाई हामी महालय श्राद्ध र एकोतिष्ठी श्राद्धको रूपमा आफ्ना मातापिताको स्मरण गर्दछौँ। त दर्शकवृन्द, यो पितृकर्म जो दिवंगत भएपछि गरिने सम्पूर्ण कर्महरू हुन्छन्, जसलाई हामी पितृकर्मको रूपमा लिने गर्दछौँ। त यसको विषयमा हामीले चर्चा गर्दा आफ्ना मातापिताप्रतिको जुन श्रद्धा हो नि, जसले जीवनमा जन्म दिएर अनि यो संसार देख्ने मौका दिए, पढ्ने लेख्ने, उन्नति प्रगति गर्ने, संसार घुम्ने निहाल्ने, नवग्रहलाई पत्ता लगाउने अथवा भ्रमण गर्ने वा भ्रमण गरेका विषयवस्तुलाई सुन्ने यावत कुराहरू गर्ने जुन किसिमको यो एउटा महत्त्वपूर्ण जीवनको अवसर प्रदान गर्नुभयो, उहाँहरू धन्य हुनुहुन्छ। त्यसै कारण उहाँहरूको सम्झनामा, उहाँहरूको स्मरणमा श्रद्धा प्रस्तुत गर्ने दिनलाई हामी श्राद्ध भन्दछौँ। त यो पितृकर्ममा पर्ने अत्यन्तै महत्त्वपूर्ण, जसलाई हामी श्राद्धको रूपमा लिन्छौँ। त दर्शकवृन्द, पितृकर्महरू नगर्दा के हुन्छ, आज म त्यो विषयमा चर्चा गर्न गइरहेको छु। जसको पितृकर्म भएको छैन, जसले मातृपितृहरूको अत्यन्त शास्त्रीय विधान बमोजिम कर्महरू गर्नुभएको छैन अथवा गरिएको छैन भने कस्ता किसिमका दोषहरू देखिन्छन्, यस विषयमा म चर्चा गर्न गइरहेको छु। त दर्शकवृन्द, जब मातृपितृहरूको निधन हुन्छ अथवा स्वर्गारोहण हुन्छ, त्यसपछि गरिने छोरा वा छोरी वा सन्तानले गरिने जुन दशकर्म आदि अथवा कर्महरू हुन्छन् नि, ती कर्महरू पूर्ण रूपमा शास्त्रमा जे कुरा बताइएको छ, हाम्रो सनातन हिन्दू संस्कृतिले जे कुरा दर्शाएको छ त्यो पूर्ण रूपमा पालना गर्नुपर्दछ। जीवनमा आफ्ना मातापिताको दशगात्रादि कर्म, काजक्रियादि कर्म गर्ने मौका एक मात्र हुन्छ, फेरि दोहोऱ्याएर गर्छु भन्न पनि मिल्दैन र गर्न पनि मिल्दैन। त्यसैले एकपटक गरिने जुन कर्म हो त्यो विधान सम्मत गर्नुपर्दछ दर्शकवृन्द। र विधान सम्मत कर्म नगर्दाखेरि कस्ता किसिमका समस्याहरू आइपर्छन् भन्ने कुराको बारेमा म चर्चा गर्दैछु। त जसको दशगात्रादि कर्म भएको छैन अथवा चाहिँ जुन छोराले आफ्ना मातापिताको नाममा श्राद्ध तर्पण आदि पिण्डदान गर्दैनन् अथवा पितृकर्महरू गर्दैनन् भने त्यो वंशमा आफ्ना सन्तानमा, छोरा वा छोरीमा, सन्ततिमा विभिन्न किसिमका लक्षणहरू जो पितृदोषका लक्षणहरूको रूपमा देखा पर्दछन् दर्शकवृन्द। जस्तो तपाईँ हामी यदि कसैले आफ्ना मातृपितृको श्रद्धापूर्वक श्राद्ध गर्दैनौँ अथवा दशगात्रादि कर्म गर्दैनौँ भने, अथवा जुन पुस्तामा दशगात्रादि कर्म गरिएको छैन, श्राद्ध गरिएको छैन वा पितृकर्म गरिएको छैन, ती पुस्ताका सन्तानहरूमा त्यस्ता किसिमका लक्षणहरू देखिन्छन् र तिनै सन्तानका छोरा नाति पनाति तीन पुस्तासम्म त्यस्तै किसिमका लक्षणहरू देखिने गर्दछन्। त्यसैले अब कतिपय पुस्तालाई त थाहा पनि हुँदैन कसरी यो पुस्तामा यस्ता किसिमका लक्षणहरू देखिए भन्ने कुरा, किनकि आफ्ना अघिल्ला दुई पुस्ताहरूबाटै त्यसको प्रभाव परिरहेको हुन्छ। सबभन्दा पहिला त हामीले के विचार गर्नुपर्दछ दर्शकवृन्द, जस्तो पितृकर्म गरिएको छैन भने जुन पुस्तामा पितृकर्म भएको छैन वा अघिल्लो पुस्तामै पितृकर्म नभएर आफू प्रभावित भएर पनि जन्मिएको हुन सक्छ, त्यस्ता दोषहरू हुन सक्छन्। र प्रत्येक पुस्तामा मैले नै पितृकर्म नगरेर अनि मलाई नि दोष लाग्यो भन्ने अर्थ नलागेर आफ्ना अघिल्ला पुस्तादेखि पनि त्यस्ता त्रुटिहरू भएका कारण, आफ्ना पुस्त्यौनी त्रुटिका कारण आफूमा पनि त्यो दोष आइलागेको हुनसक्छ। यसलाई हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। पितृकर्म नहुँदा अथवा नगरिँदा सन्तान सन्ततिमा देखिने लक्षणहरू के हुन्छन् त दर्शकवृन्द? जस्तो ती विषयलाई हामीले चर्चा गर्दा आफ्ना सन्तानहरू अत्यन्त क्रोधी हुने, ज्यादै रिसाउने, एकोहोरो भएर टोलाएर बस्ने, अनि त्यसपछि अत्यन्त झगडालु स्वभाव देखिने, बाबु आमा वा मातापिताले भनेको सहजै नमान्ने, अनि उन्नति प्रगतितर्फ प्रयास नै नगर्ने, दिएका आरती उपदेशलाई गाली सम्झने, अनि त्यसपछि कुलत प्रवृत्तिमा अत्यन्त आकर्षित हुने, यस्ता किसिमका लक्षण देखा पर्दा पर्दै दर्शकवृन्द आफ्नो जीवन अधोगतितर्फ गएको थाहा नै हुँदैन। त्यसैले हुँदाहुँदै यो एक किसिमको रोग जस्तो पनि, पुस्ताउनी रोग जस्तो पनि बनेर बस्छ दर्शकवृन्द। जस्तो छोराछोरी जन्मिए बाबुआमामा जस्ता किसिमका लक्षणहरू थिए, जुन किसिमको रगत थियो, पितृदोष लागेको, जुन किसिमको पितृदोष लागेका गुणहरू थिए, तिनै गुणहरू छोराछोरीमा पनि सन्ततिहरूमा पनि आउने गर्दछ। त्यसैले बाबु अत्यन्त एकोहोरो टोलाउने अथवा कुनै बोली नै छैन, आवाज नै नभएको ठाउँमा आवाज आयो भन्ने त्यो किसिमको थरथर प्रवृत्तिको यदि बाबुमा त्यस्ता किसिमका लक्षणहरू छन् भने सन्ततिमा पनि तिनै किसिमका लक्षणहरू थोरै धेरै जतिसुकै प्रभाव हुन् देखा पर्दछन्। त्यसैले त्यस्ता किसिमका लक्षणहरू जब सन्तानमा देखिएका छन् भने त्यो अवश्य पनि पितृदोष मानिन्छ दर्शकवृन्द। त्यसैले आफूले आफ्नै पुस्तामा पितृ कार्य नगरेर लागेको दोषभन्दा पनि पुस्त्याउनी दोष पनि आएको हुनसक्छ। त्यसै कारण हामीले यी पुस्त्याउनी आउन सक्ने दोषलाई पनि निवारण गर्नका निमित्त हामीले पितृकर्महरू जीवनमा गर्दै जानुपर्दछ। जबकि आफ्ना सन्तान छोराछोरीहरूले पनि पितृकर्ममा बाबा आमाले गरेको देखेर पनि पैतृक कर्म गर्नु पर्दो रहेछ अथवा मातापिताप्रति श्रद्धा राख्नु पर्दो रहेछ, श्रद्धा गर्नु पर्दो रहेछ भन्ने कुरा जानकारी पाउन सक्दछन्। त दर्शकवृन्द, यो पितृकर्म नगर्दाखेरि सन्तानमा देखिने विभिन्न किसिमका लक्षण र दोषको बारेमा यहाँहरूलाई मैले चर्चा गरेँ। आगामी अङ्कमा श्राद्ध किन गर्नुपर्दछ त्यसको विषयमा म चर्चा गर्नेछु। हस्त, आजलाई यति, धन्यवाद।